केकी अधिकारी चाहिँ सबैको नम्बर वान चोइसमा चाहिँ पर्नु हुँदो रहेछ है भन्ने मेरो सरसर्ती दिमागमा आयो क्या। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? तपाईँ सबैको लागि नम्बर वान चोइस हो?
होइन, त्यस्तो त लाग्दैन, because यस्तो हुन्छ जस्तो लाग्छ, पहिला सुरु त्यसको लागि पर्फेक्ट व्यक्तिहरूको लिस्टमा चाहिँ म पर्छु जस्तो लाग्छ। अनि
सो बेबी भइसके पछाडि अझ बढी लक लागिरहेको छ कि के छ दाइ? त्यो सुनौँ न।
कति भयो टाइम?
पराणले तपाईँलाई पराण दिया त होइन कतै?
4 महिना हो। यो मैले चाहिँ अहिलेसम्म खोइ आफ्नो हिसाबबाट खुइ खुइ काम गरेको हो। यो वर्ष फाप्यो, त्यो वर्ष फापेन, त्यो भन्ने क्यालकुलेसन चाहिँ कहिले पनि गरेन।
बच्चाहरूलाई चाहिँ सानै बेलादेखि नै फिल्म क्षेत्रमा चाहिँ त्यो हुन्छ नि एउटा त्यो मोह चाहिँ जगाउन पनि जरुरी रहेछ, ट्रेन पनि गराउन जरुरी रहेछ होइन। तपाईँले चाहिँ त्यो प्लानिङ चाहिँ गर्नुभएको छ कि छैन अहिलेलाई?
अहिलेको अवस्थामा चाहिँ अब उता छोराको तर्फबाट बाउ को भनेरै प्रष्ट चिन्जान छैन,
बोल्दा
बुझ्ने छैन, तर दिमागमा काहीँ न काहीँ चाहिँ राख्नु
अहिलेसम्म को हो को हो छ क्या हो दाइ?
को आएको छैन।
बाउ भनेरै चिन्ने
बुद्धिजीको नजर हटेकै छैन, अघिदेखि मैले हेरिरहेको छु, I contact भइरहेको छ, मलाई हेरेपछि मात्रै
होइन, म
यता होला यता।
हटाइराख्नु भएको छ। कुरा सुनेर एकदम प्रभावित भइराख्नु भएको छ। केकीजीको कुन कुराले एकदम प्रभावित भइराख्नु भएको छ?
होइन, मैले के म चाहिँ अलिकति ढिलो आएँ होइन, हेर्दाखेरि पनि ऊ एभरेस्टबाटै कुदेर आएको जस्तो देखिन्छ। उहाँको
प्रिपेरेसन देखेर छक्क पर्नुभयो।
प्रिपेरेसन देखेर ओहो, म पनि 10 मिनट यसो प्रिपेरेसन गरेँ भए के जान्थ्यो त बुद्धिजी भन्ने।
एकदम सोचेर हेरिराख्नु भएको छ कि मनन गर्दै।
होइन यो लाइन होइन, यो लाइन होइन, अघि हजुरले त्यहाँबाट आउँदाखेरि इन्टरभ्यू पो रहेछ भन्ने लाइन चाहिँ सुनौँ न।
ए
इन्टरभ्यू रहेछ।
होइन, त्यस्तो त्यो ठिक छ।
होइन,
अब सजेसन दिनुभन्दा अगाडि मैले मेरो पहिलो चलचित्र कोहलपुर एक्सप्रेस निर्माण गर्दा त उहाँलाई सम्झाएको थिएँ, उहाँले चाहिँ मलाई किन सम्झिनु भएन?
प्लिज
पहिला त कम्प्लेनबाट सुरु गर्छु।
यो
सजेसन
के थियो नसम्झिनुको
राम्रो
के हामी कुस्ती खेल्न नसक्ने हो र हामी त्यस्तो?
रिजन के थियो?
स्वागत छ है।
Thank you, नमस्ते।
okay, so विशेष गरी कोअपरेट फिल्डबाट पनि आइसक्नु भएको छ चलचित्र क्षेत्रमा होइन। दुवैजनाले चलचित्रको एउटा जर्नी पनि देख्नु भएको छ नि त, हिट्स देख्नु भएको छ, फ्लप्स देख्नु भएको छ होइन, पैसाको कमी नभएर धेरै प्रड्युसर खोजेको अवस्थाहरू पनि देख्नु भएको छ होइन। अलिकति सहजीकरण होला भन्ने अब अनुभव पनि भइरह होला तपाईँलाई, के छ त्यो अलिकति बुझाउनु
हजुर, होइन, फर्स्टमा त एकदमै खुसी छौँ। अघि धेरैजनाले आफ्नो धेरै वरिष्ठ कलाकारहरूले आफ्नो स्पिचमा पनि यो कुरा राखिसक्नु भएको छ। हामी जति बेला पनि चलचित्र क्षेत्र उद्योगमा जान सकेको छैन भन्ने त्यो जुन एउटा ग्याप जहिले पनि फिल गर्थ्यौँ, होपफुल्ली अब चाहिँ उद्योग व्यवसायीहरूको जुन प्रकारको इन्ट्रेस्ट फिल्ममा देखिएको छ, प्रोफेसनलिजम एउटा स्ट्रक्चरल वेमा कर्पोरेट कल्चर आइसकेपछि चाहिँ जसरी चलचित्र क्षेत्रले व्यापारको रूपमा पनि एउटा फड्को मारिरहेको छ अहिले, यो चाहिँ आउने दिनमा अझै सिस्टमेटिक वेमा, ट्रान्सपेरेन्ट वेमा चाहिँ अझै सुनौलो दिनहरू चाहिँ नेपाली चलचित्रले देख्छन् भन्ने कुरामा चाहिँ केही हदसम्म हामी विश्वस्त भएका छौँ आफ्टर this. र सँगसँगै उहाँहरूले परान भन्ने आफ्नो फर्स्ट प्रोजेक्टको रूपमा परान भन्ने फिल्म अनाउन्स गर्नुभएको छ र त्यसको हामी पार्ट छौँ, अनि त्यसले अझै बढी खुसी दिएको छ हामीलाई।
तपाईँको धारणा।
होइन, मेरो धारणा पनि सेम हो।
सेम हो,
त्यही कुरा फेरि दोहोऱ्याउनलाई मलाई कण्ठ गर्नुपर्ने हुन्छ, फेरि एकचोटि भन्नुपर्ने हुन्छ
स्क्रिप्ट पठाइदिन्छु दाइलाई।
टेक्स्टमा।
सो पक्कै पनि अब बुद्धि दाइ भइसके पछाडि एउटा त्यो हाँसोवाला माहौल त यत्तिकै पनि हुन्छ नै भन्ने छ होइन। के छ तर अलिकति फिल्मको गीतको भावहरू सुन्दाखेरि त काहीँ न काहीँ अलिकति सेन्टी होला भन्ने पनि छ होइन। तर त्यो रोमाञ्चक बनाउनको लागि चाहिँ तपाईँको योगदान कति हुनेछ त्यो पनि सुनौँ न।
योगदान चाहिँ अब सुरु हुने हो होइन। मैले आफूले त्यो कथा पढ्दाखेरि चाहिँ साँच्चीकै एउटा मौलिक कथा, जुन जुन खालको फिल्महरू चाहिँ बनिराखेको छ, जुन खाल जसरी बनिराखेको छ त्यो स्ट्रक्चरभन्दा अलिकति फरक, स्वादिलो, चिटिक्क परेको एउटा सट्ट सिनेमा हेर्दाखेरि पनि आफ्नो जिम्मेवारी, आफ्नो के चिजहरूलाई चाहिँ ठ्याक्कै महसुस हुन्छ र कथाले चाहिँ मजाले उहाँहरूले बाँध्नुहुन्छ भन्ने चाहिँ मलाई पनि फिल हुन्छ र दर्शकलाई पनि त्यही फिल गर्नुहुन्छ भन्ने चाहिँ दर्शकहरूले पनि त्यस्तो चाहिँ लाग्छ।
ओके, सो होइन ठिक छ ठिक छ।
के उल्टो बोलेँ क्या
ठिक हो दाइ।
ओके, सो के केजीलाई चाहिँ मैले हुन्छ नि अघि यसो सरसर्ती विचार गर्दाखेरि चाहिँ कोअपरेट फिल्डको लागि किन नहोस्, फिल्म क्षेत्रको लागि किन होस्, या फेरि जजकै हिसाबले पनि किन नहोस् होइन, केकी अधिकारी चाहिँ सबैको नम्बर वान चोइसमा चाहिँ पर्नु हुँदो रहेछ है भन्ने मेरो सरसर्ती दिमागमा आयो क्या। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? तपाईँ सबैको लागि नम्बर वान चोइस हो?
होइन, त्यस्तो त लाग्दैन, because यस्तो हुन्छ जस्तो लाग्छ, पहिला सुरु त्यसको लागि पर्फेक्ट व्यक्तिहरूको लिस्टमा चाहिँ म पर्छु जस्तो लाग्छ। अनि अभाइलेबिलिटीको हिसाबमा, अरू कम्फर्टको हिसाबमा, अनि अरू अरू कारणले गर्दाखेरि चाहिँ सायद म इन भइरहेको चाहिँ हुन्छु होला। जेनरली चाहिँ मैले काम गर्दाखेरि जहिले पनि आफ्नो प्रोफेसनलिजम जहिले पनि मेन्टेन गर्ने गरेको छु। अनि त्यो चाहिँ इनसाइड आउटसाइड एउटा चाहिँ क्यामेरा अगाडि देखिन्छ अनि कति चिज चाहिँ बाहिरको कुराहरूबाट पनि सर्कुलेट हुन्छ। सो मेबी त्यो डिसिप्लिन मेन्टेन गर्न सकिरहेको कारणले गर्दाखेरि पनि उहाँहरूले चाहिँ चुज गरिदिनुहुन्छ जस्तो लाग्छ।
सो बेबी भइसके पछाडि अझ बढी लक लागिरहेको छ कि के छ दाइ? त्यो सुनौँ न।
कति भयो त?
4 महिना हो।
पराणले तपाईँलाई पराण दिया त होइन कतै?
यो मैले चाहिँ अहिलेसम्म खोइ आफ्नो हिसाबबाट खुइ खुइ काम गरेको हो। यो वर्ष फाप्यो त्यो वर्ष फापेन त्यो भन्ने क्यालकुलेसन चाहिँ कहिले पनि गरेन। निरन्तर हिसाबमा त्यही खालको रेसियो छ।
किन हाँस्नु?
त्यही हो अब
उहाँ बच्चा सम्झेर हाँसिरहनु भयो क्या?
निरन्तर रेसियो छ भनेर।
आफ्नो निरन्तर रेसियो छ।
त्यही मैले भन्न खोजेँ अलिकति।
सोध न तिमीले क्वेसन सोद्धा नि हुन्छ। ओके, सो विशेष गरी चाहिँ अब केकीजीलाई बधाई छ, भाइ पनि अब फिल्म क्षेत्रमा आइसक्नु भएको छ। अस्तिसम्म थिएटरमै हुनुहुन्थ्यो होइन, अब फिल्म क्षेत्रमा पनि आइसक्नु भएको छ होइन, आउँदै हुनुहुन्छ भनौँ न, आइसक्नु भएको छैन, नाम आइसकेको छ अब होइन।
राइट, हजुर, आउँदै हुनुहुन्छ, आइसक्नु भएको। हजुर
लगभग अब फिल्म मात्रै रिलिज हुने उसमा त हो नि, किनभने कामहरू त अगाडि नै बढिरहेछ होइन।
हजुर
के छ भाइलाई चाहिँ कतिको तयार पार्नु भएको छ? किनभने तपाईँ आफै कलाकारिता जगतमा चाहिँ एउटा राम्रो अभिनय गर्ने अभिनेत्रीको रूपमा परिचित हुनुहुन्छ होइन।
हजुर।
भाइले पनि त्यही सिकेर आउनु भएको छ कि छैन, बुबाबाट पनि विशेष गरी होइन, त्यही सिकेर आउनु भएको छ कि छैन त्यो बुझौँ न।
भाइ र मेरो बाबाकै स्कुलिङ हो होइन। बाबाले सुनाउने सबै स्ट्रगलको कथाहरू, बाबाले सुनाउने गरेको चलचित्र क्षेत्र, रङ्गमञ्चसँगको साहित्यको कलाको कथाहरू जति मैले सुनेको छु त्यति नै भाइले पनि सुनेको छ, किनभने हामीलाई सँगै सुनाउनुहुन्थ्यो होइन। र भाइको अझ बढी मैले चाहिँ स्ट्रगल र I think तयारी मैले देखेको छु मेरोभन्दा। किन भन्दा मैले त धेरै अर्ली नै त्यो अपर्च्युनिटी पाएँ, मैले स्टार्ट गर्न पाएँ र मेरो लागि चाहिँ मेरो इन्स्टिट्युसन, मेरो लर्निङ ठाउँ भनेकै सुटिङ स्पट नै थियो, हामी त्यहीँ सिक्दै गयौँ। तर अब भाइको लागिसम्म त अब धेरै थिएटर्सहरू, धेरै इन्स्टिट्युसन्सहरू आइसकेका थिए। त्यस कारणले पनि भाइले आफूलाई चाहिँ म तयार हुनुपर्छ भनेर 7-8 इयर्सदेखि नै थिएटर गरिरहेको छ होइन। चलचित्रको लागि, थिएटरको लागि मात्र नभएर उसले बिहाइन्ड the camera पनि कमेडी च्याम्पियन र अन्य अरू रियालिटी सोजहरूको पनि स्क्रिप्ट राइटिङदेखि लिएर चिफ एडीको रूपमा काम गरिरहेको छ। किनभने उसलाई आफूमा कन्फिडेन्स हुन जरुरी छ मलाई भन्दा पनि, तर उसको प्यासन यही चिजलाई लिएर छ भनेदेखि मैले एउटा केकी अधिकारी फिल्म्सको थ्रुबाट एउटा चलचित्र सफल पनि भयो होइन, बोक्सीको घर। त्यस पछाडि बोक्सीको घरमै पनि धेरै नयाँ ट्यालेन्ट्सहरू हुनुहुन्छ, निर्देशककै रूपमा पनि डेब्यू गर्नुभएको छ, स्क्रिप्ट राइटर डेब्यू गर्नुभएको छ। र अब दोस्रो चलचित्रमा पनि मेरो स्क्रिप्टको खोजी नै नयाँ पात्रहरू हुनुहुन्थ्यो र भाइ त्यसको लागि चाहिँ राइट चोइस भएको कारणले गर्दा र ऊ चाहिँ त्यसको लागि क्यापेबल छ, त्यो कारणले गर्दाखेरि चाहिँ चुज गरेको। अब होपफुल्ली मलाई लागेको कुरा चाहिँ अरूलाई पनि सत्य लागोस्, त्यही नै हो।
धेरै ठाउँमा चाहिँ स्टार किड आउनुहुन्थ्यो, अब स्टार भाइ आउँदै हुनुहुन्छ
हजुर,
होइन। ओके, सो दाइ के छ त अब उहाँले भने जस्तै होइन, किनभने आफ्नो बच्चाहरूलाई चाहिँ सानै बेलादेखि नै फिल्म क्षेत्रमा चाहिँ त्यो हुन्छ नि एउटा त्यो मोह चाहिँ जगाउन पनि जरुरी रहेछ, ट्रेन पनि गराउन जरुरी रहेछ होइन। तपाईँले चाहिँ त्यो प्लानिङ चाहिँ गर्नुभएको छ कि छैन अहिलेलाई?
अहिलेको अवस्थामा चाहिँ अब उता छोराको तर्फबाट बाउ को भनेरै प्रष्ट चिन्जान छैन,
बोल्दा
बुझ्ने छैन, तर दिमागमा काहीँ न काहीँ चाहिँ राख्नु तर
अहिलेसम्म को को छ क्या दाइ?
को आएको छैन।
बाउ भनेरै चिन्ने बेला भइसकेको छैन होला सायद होइन।
2-3 घन्टा देखेन भने चिन्दैन भन्ने डरमा छ,
सो भर्खर भर्खर बच्चाको अनुभव लिइराख्नु भएको छ होइन, बाबा भएको अनुभव लिइराख्नु भएको छ।
लिइराखेको छु नि।
सो यो अनुभव लिइरहँदा केकी म्यामलाई के सजेस्ट गर्नुहुन्छ, छिटोभन्दा छिटो बच्चा पाउनु पर्ने रहेछ कि होइन,
मलाई थाहा थियो, मलाई थाहा थियो यो।
मैले सकभर यो क्वेसन मैले सल्टाइरहेको थिएँ।
एकदम एकदम आनन्दले ढिलो गर्नुपर्छ भन्ने खालको के सजेस्ट गर्नुहुन्छ केकीजीलाई?
मेरो यो सिरियस सजेसन हो होइन।
आफ्नो एक्सपिरियन्सले के सजेस्ट गर्नुहुन्छ कि छिटै
पहिलो कुरा त ढिलो
यसो
केकीले बच्चा पाउनु पर्यो
गर्नु
गरौँ, भाउजूको नम्बर दिदीलाई दिउँ।
कि?
आइया,
यो कस्तो राम्रो सजेसन है, सजेसन
ए यो त सजेसन दिन त्यहाँ सजिलो हुन्छ होइन दाइ?
होइन। पहिलो कुरा त ढिलो गर्न नहुने रहेछ, केही सामाजिक कार्यहरू चाहिँ पहिल्यै गर्नुपर्ने रहेछ भन्ने मलाई फिल हुन्छ, मलाई आफ्नो फिलिङ्स होइन। जस्तै बिहे होस् वा अर्थात् सन्तान कहाँ के, त्यो चाहिँ पछि गएर बुढेसकालमा ह्याँ गर्दा अलिकति गाह्रो हुँदो रहेछ होइन। त्यो चाहिँ सोचिहाल्नु पर्ने रहेछ,
छोराले हजुरबा भन्दा राम्रो, फेरि छोराले हजुर होइन, फेरि छोराले हजुरबा भन्दा नराम्रो सुनिन सक्छ होइन, अलि ढिला भयो भने।
सोचिहाल्नु पर्छ। अनि कसले पो एकजनाले भन्छ बाउले पनि छोराले पनि एकैचोटि बामी सारेको त मजा आउँदैन भन्थ्यो होइन।
मैले यसलाई एकदमै मनन गरिरहेको छु।
सकेसम्म हो। अर्को कुरा चाहिँ के पनि प्रिपेयर हुनुपर्ने रहेछ भने चाहिँ यदि तपाईँले बेबी प्लान गर्नुहुन्छ भने एक वर्षको निन्द्रा चाहिँ पहिले पहिले पुर्याएर
अहिले निद्रा पुऱ्याउनु पर्छ।
फेरि उहाँको बानी के छ भने उहाँ यति धेरै काममा व्यस्त हुनुहुन्छ कि उहाँ सुटिङ सेटको 5 मिनट ब्रेकमा पनि निदाउने मान्छे हो।
ओहो, कसरी थाहा भयो? मैले सेयर गरेको थिएँ।
हामी सँगै थियौँ।
ओ यस,
गोप्य कुरा यसरी।
अँ दाइ, त्यो चाहिँ मेरो खुबी छ एउटा, त्यो पनि एउटा
के छ त
केकीजीको त्यो
स्ट्रेन्थ छ। हजुर।
केकी चाहना त पक्कै पनि हुन्छ होला होइन, कार्यव्यस्तताको कारणले गर्दा पनि हुनसक्छ, तर सायद केकी अधिकारीले चाहिँ कलाकारिताको क्षेत्रको त्यो मोह पनि देखिसकेको छ, त्यो स्टारडम पनि देखिसकेको छ, तर परिवारको योजना चाहिँ छ कि छैन, त्यो अहिले चाहिँ के छ दिमागमा, मस्तिष्कमा चाहिँ के छ अहिले सुनौँ न।
छ डेफिनेटली, तर त्योभन्दा अगाडि अझै पनि केही प्रायोरिटिज र केही सपनाहरू छन् जुन चाहिँ त्योभन्दा अगाडि नै पुरा गर्नुपर्ने छ मैले, त्यस कारणले थाँतीराखेको छु। हजुर
ओके, आज एकदम राम्रै देखिनु भएको छ होइन।
ओके,
इभेन्टमा हामीले तपाईँलाई नदेखेको धेरै भयो, धेरै
वा
हजुर, होला होला।
पछि देखेर पनि हुनसक्छ होइन। सो कति समय लाग्यो तपाईँलाई यस्तो राम्री भएर भन्न? आज हामी जानौँ न यो।
1.5 आवर चाहिँ जस्तो लाग्यो मलाई, because म जनरली त्यस्तो धेरै डेक्डअप भएर होइन, क्याजुअल नै प्रेजेन्ट हुने गरेको छु। अनि आज चाहिँ अलिकति कर्पोरेट इभेन्ट पनि हो, सो त्यो अनुसार मेरो स्टाइलिस्टहरूले चाहिँ अलिकति मेहनत गरौँ न भनेर मेहनत गरिदिनु भएको छ।
ए ओके, बुद्धिजीको नजर हटेकै छैन, अघिदेखि मैले हेरिरहेको छु, I contact भइरहेको छ, मलाई हेरेपछि मात्र
होइन, म कुरा
यता होला यता।
हटाइराख्नु भएको छ। कुरा सुनेर एकदम प्रभावित भइराख्नु भएको छ केकीजीको, कुन कुराले एकदम प्रभावित भइराख्नु भएको छ?
होइन, मैले के म चाहिँ अलिकति ढिलो आएँ होइन, हेर्दाखेरि पनि ऊ एभरेस्ट मात्रै कुदेर आएको जस्तो देखिन्छ। उहाँको
प्रिपेरेसन देखेर छक्क पर्नुभयो।
प्रिपेरेसन देखेर ओहो, म पनि 10 मिनट यसो प्रिपेरेसन गरे भए के जान्थ्यो त बुद्धिजी भन्ने।
एकदम सोचेर हेरिराख्नु भएको थियो कि मनन गर्दै।
यो लाइन होइन, यो लाइन होइन, अघि हजुरले त्यहाँबाट आउँदाखेरि इन्टरभ्यू पो रहेछ भन्ने लाइन चाहिँ सुनौँ न।
ए होइन, त्यस्तो त्यो ठिक छ,
इन्टरभ्यू रहेछ।
होइन, इन्टरभ्यू पो रहेछ, म अझ ह्यान्डसम भएर आउँथेँ भनिदिनु
त्यो त प्रिपेरेसन अन्तर्गत अरे यत्रो इन्टरभ्यू रहेछ त।
होइन, दाइको यति धेरै फिल्म अनाउन्स हुन्छ, यति धेरै प्रेस मिट हुन्छ होइन, अब बिहान एभरेस्टतिर एउटा प्रेस मिट भ्याएर यता आउनुभएको जस्तो लागिरहेको छ,
आलपमा आउनु भएको छ।
ल म त्यस्तो तर आज जे होस् राम्री, आज मात्र होइन सदाबहार मैले भेटेदेखि नै राम्री हिरोनीमा उहाँ
त्यही भएर अलिक प्रिपरेसन चाहिँ। Thank you दाइ,
होइन, तर हामी पनि स्कुलमा हुँदाखेरि होइन, हुन त तपाईँ पनि सानी नै हुनुहुन्थ्यो त्यो बेलामा
साँच्चै नै हो।
thank you, thank you for letting everyone
पनि, तर
नरिसाइकन भन्नु पऱ्यो
know.
हामीभन्दा 3-4 वर्षको मात्र त डिफ्रेन्स होला सायद होइन। तर विशेष गरी चाहिँ स्कुल टाइममा चाहिँ त्यो अटो भर्ने बेलामा चाहिँ म तपाईँलाई कुनै दिन म देखाइदिन्छु पनि होइन, फेभरेट एक्ट्रेसमा चाहिँ सबभन्दा सुरुमा चाहिँ केकी अधिकारी भनेर धेरैको नाम आउँथ्यो क्या।
होला होला।
मसँग अझै त्यो अटोहरू छ, काहीँ न काहीँ छ, म त्यो देखाउँछु पनि होइन।
Thank you so much, thank you.
त्यो टाइमदेखिबाट अहिलेसम्म पनि, किनभने धेरै भइसकेको छ नि त, अहिले पनि कलाकारहरूको टाइम भनेको चाहिँ विशेष गरी नायिकाहरूको चाहिँ 10 वर्षभन्दा माथि जाँदैन भन्ने कुराहरू त्यसलाई पनि गलत प्रमाणित पनि गर्नुभएको छ होइन।
है उहाँले त।
के छ यो अभिनयलाई या फिर आफ्नो त्यो चामलाई यथावत राख्नको लागि चाहिँ कतिको मेहनत गर्नु परेको छ अहिलेको अवस्थासम्म पनि केकी अधिकारी?
अघि राजेश सरले आफ्नो स्पिचमा यो कुरा राख्नु भएको थियो, कन्सिस्टेन्सी, निरन्तरता चाहिँ जुनसुकै चिजको पनि सक्सेसको अथवा यो तपाईँले जसरी भनिरहनु भएको छ अरूले हेर्ने दृष्टिकोणको लागि पनि की नै त्यही हो जस्तो लाग्छ मलाई। सो मैले चाहिँ चाहे चलचित्रहरू त्यति सफलता प्राप्त नगरिराख्दाखेरि होस्, चाहे आफूले भनेको जस्तो चलचित्र नआइराख्दाखेरि होस्, कहिले पनि लेड ब्याक भएर चाहिँ बसिनँ। जे मलाई काम आउँछ त्यसमा चाहिँ म आफ्नो बेस्ट गर्छु, तर निरन्तर गर्छु। म पज चाहिँ लिँदिनँ भन्ने चाहिँ एउटा त्यो डिसिप्लिन चाहिँ जहिले पनि मेन्टेन गरेको कारणले गर्दाखेरि पनि सायद त्यो लिस्टमा हुनसक्छ। अदर देन that त अब त्यो I don't know, त्यो गड ग्रेस पनि हुनसक्छ।
वाह
तर कुनै दिन डर लाग्छ लाइक केकी अधिकारीले जुन बनाएको नाम छ होइन, जुन फिल्मको एउटा हुन्छ नि यो भर्याङ छ होइन, भत्केला भन्ने डर चाहिँ लाग्छ कि लाग्दैन?
डर चाहिँ लाग्दैन, तर यो सत्य हो भनेर चाहिँ थाहा छ मलाई। एक दिन चाहिँ अभियसली यो सबै चिजहरू रहँदैन होइन, यस्तो खालको लाइमलाइट पनि हुँदैन र त्यसको लागि पनि आफू प्रिपेयर्ड चाहिँ हुनुपर्छ, नत्र त फेरि एकदमै धेरै दुखी भएर गइन्छ होइन, अनि आफू खुसी नभएपछि आफ्नो वरपरकोलाई पनि दुखी बनाउन पुगिन्छ। त्यो कारणले गर्दा त्यो सत्य चाहिँ मैले अब चाहिँ स्ट्रङली फिल नै गरिसकेको छु। अब चाहिँ त्यसको लागि मेन्टली रेडी पनि हुनुपर्छ र अन्य अरू उपायहरू, अन्य अरू डाइमेन्सनहरू खोज्नुपर्छ जसबाट चाहिँ आफूले गर्न चाहेको काम जिन्दगीभर गर्न सकियोस् भनेर पनि लागि परिरहेको हो।
ओके, सो मेन्टेनको कुरा आइरहेको छ होइन, रेगुलर अब तपाईँको रुटिन चाहिँ के छ आफूलाई फिट राख्नको लागि केकी अधिकारीको?
वाह, उहाँलाई एकदम
फिटनेस त खास दाइलाई सोध्नुपर्ने हो, दाइको फिटनेसको राज
यता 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 हो।
उहाँले त म फेसवास पनि युज गर्दिनँ भनिदिनुहुन्छ नि त फेरि।
होइन, बिहान एभरेस्ट पुग्ने, दौडेर अर्को प्रेस मिटमा आउने, यो हो नि।
यति भएपछि आफै मेन्टेन हुन्छ।
ओके, केकी अधिकारीको चाहिँ के छ, किनकि नायिकाहरू चाहिँ आफ्नो फिटनेसमा एकदम ध्यान दिनुहुन्छ नि त, तपाईँको चाहिँ रेगुलर रुटिन के छ?
हजुर, रेगुलर भनेर चाहिँ त्यस्तो रेगुलर चाहिँ हुन पाउँदैन, तर सक्दो कोसिस चाहिँ बिहान उठेपछि 10-15 मिनट्स मेडिटेट गर्छु। अब भर्खर सायद विपासनाबाट आएको धेरै भएको छैन, त्यो कारण पनि त्यसलाई चाहिँ रुटिनमा राख्न सकिरहेको छु कतिसम्म सकिन्छ होइन। र त्यस पछाडि सिम्पल मेरो 25 मिनट्सको योगा हुन्छ, त्यो गर्छु। त्यसपछि त खासै त्यस्तो होइन, म सक्दो चाहिँ कतै भेहिकल राखेर हिँड्नुपर्ने ठाउँ छ भने हिँड्ने कोसिस गर्छु। अनि त्यसको लागि एउटा वकिङ सुज चाहिँ जहिले पनि मसँग हुन्छ, हिल्स बाहेक जहिले पनि एउटा वकिङ सुज हुन्छ।
ओके, नाइस।
अनि त्यति नै मेन्टेन गरिरहेको छु। फुड पनि आफ्टर 7 चाहिँ फुड खाँदिनँ,
सो खानेकुरा के के चाहिँ अभोइड गर्नुहुन्छ नि, के के चाहिँ तपाईँ देखेपछि कन्ट्रोल नै गर्न सक्नुहुन्न, के छ?
अभोइड के पनि गर्दिनँ, तर आफ्टर 7 चाहिँ फुड खाँदिनँ। हजुर हजुर, पनि खाँदिनँ।
ए ओके, केही पनि।
जस्तै अघि बुद्धि दाईले ड्याडको एक्सपिरियन्स सेयर गर्नुभयो होइन, केकीजीलाई भन्नुभयो, अब केकीजीले पनि भनिदिनु न प्रोड्युसर एज अ प्रोड्युसरको एक्सपिरियन्स सेयर गरिदिनु, किनभने बुद्धि दाई पनि प्रोड्युसर हुँदै हुनुहुन्छ, अब
ए
भयो
भइसक्नु भयो, उहाँको फिल्म आउँदैछ होइन।
my God दाइ, कङ्ग्रेचुलेसन। हजुर हजुर।
कुस्ती
अब सजेसन दिनुभन्दा अगाडि मैले मेरो पहिलो चलचित्र कोहलपुर एक्सप्रेस निर्माण गर्दा त उहाँलाई सम्झाएको थिएँ, उहाँले चाहिँ मलाई किन सम्झिनु भएन?
प्लिज
पहिला त कम्प्लेनबाट सुरु गर्छु। सजेसन के हामी कुस्ती खेल्न नसक्ने हो र?
के थियो, नसम्झिनुको रिजन के थियो?
हामी त्यस्तो त्यस्तो छ र देखिन्छ र?
त्यही भनेको होइन नि, कुस्ती खेल्ने
चाहे चाह्यो भने खेल्न सक्ने पनि थियौँ होइन, तर ठिकै छ, त्यो चिजलाई थाती राखेर
यो सिरियस कुरा हो, यस्तो हाँस्नु।
कि दाइ बक्सीसँग
त्यसलाई साथी
डर लाग्यो कुस्ती खेल्नलाई।
त्यस्तो डर लाग्दो बक्सी छ र?
मेरो फर्स्ट फिल्म थियो उहाँ कोहलपुर एक्सप्रेसमा चाहिँ मैले फर्स्ट निर्माण गर्दा, तर उहाँले त्यसरी मलाई त्यो दृष्टिकोणबाट देख्नु भएन
किन
कि हामीले घर
कुस्तीमा।
लास्ट स्टोरीसम्म पर्नु?
झगडा गराइरहेछौँ कि भन्ने भइरहेछ।
मेकिङ मैले भर्खर चाहिँ थाहा पाउँदैछु कि जस्तै कुनै चिजको मेकिङ गर्दै गर्दाखेरि चाहिँ सर्वाधिकार आफू मात्र हुँदैन क्या, जस्तै केही चिजमा
दाइ बच्ने उपाय खोज्नुभयो,
बच्ने उपाय
ल
बच्ने उपाय खोज्नुभयो
खोज्नुहुन्छ।
ल यो हो के
दाइ, यो हामी मान्दैनौँ, कसैले पनि मान्दैन।
किन दाइ तपाईँ भर्खरै जन्मेको छोराले केकी अधिकारी हुँदैन भने?
त्यसले
बाउ नै चिनेको छैन भन्नु।
के अधिकारी बाउको मेरी भाषा हेरिरहेको छैन
के अधिकारी
Oh my God.
त्यस्तो छ।
त्यही नै हो, ल जोक्स अपार्ट होइन, जोक्स अपार्ट।
ठिकै छ, चित्त दुख्यो आफ्नो ठाउँमा छ होइन, तर ठिकै छ,
हजुर, अर्को फिल्ममा अब यति भनिसकेपछि त लिन कर लाग्यो नि त
अर्को
पक्का लिनुहुन्छ
उहाँलाई होइन,
ठिक छ,
होइन, केकीलाई चाहिँ लिनै पर्छ।
पर्छ नत्र यस्तो हुन्छ।
ठिकै छ दाइ। तर दार्जिलिङबाट मान्छे आइरहँदाखेरि यहीँ साइडको मान्छे लिनुभयो होइन, त्यो ठिकै छ।
कन्फर्म भइसक्यो नि
राइट राइट, तर यही हो, सजेसन त केही पनि छैन दाइ, फर्स्ट ह्यान्ड एक्सपिरियन्स चाहिँ लिन सबैभन्दा राम्रो हुन्छ, आफ्नै अनुभवबाट सिक्दा अझै मजा आउँछ।
यो।
तर त्यही नै हो, सफलता र असफलता दुइटैको लागि मेन्टली तयार भयो भने चाहिँ अलिक सजिलो हुन्छ फेरि अर्को प्रोजेक्टमा हिँडिहाल्नलाई, त्यति नै भन्छु।
कि दाइ मगर शेर्पाहरू मात्र भएको भएर उहाँको अलिकति त्यो रूप पनि त्यो नभएको भएर चाहिँ नलिनु भएको के
म त सबै
यस्तो
हो त्यो बुझ्नु?
देखिन सक्छु नि दाइ,
यो यस्तो खालको थियो प्रोजेक्टको चाहिँ प्लानिङ चाहिँ सबै डिपेन्ड चाहिँ डिरेक्टरमा टोटली। जस्तै म चाहिँ परबाट मात्रै म पनि कास्टिङमा पर्छु पर्दैन भन्नेमा थियो, तर तपाईँ नभइकन त हुन्न, अरू फिल्ममा चाहिँ हुने, तपाईँ आफ्नैमा चाहिँ
कास्टिङ डिरेक्टरको हातमा आफ्नैमा नहुने।
आफ्नै फिल्ममा नहुने भनेर।
नहुने भन्ने, ल म 5-7 दिन त गरिहाल्छु भन्ने हिसाबमा हो होइन। टोटली रूपमा हामीले अनिल योन्जनजीलाई चाहिँ टोटली रूपमा तपाईँले आफ्नो आफ्नो डिजाइन, किनभने सिनेमा पनि एक खालको चाहिँ डिजाइन पनि हो क्या, हो प्रेसर मात्र होइन होला नि त होइन, पैसा मात्र होइन कि डिजाइन के हो, तपाईँको प्लान के हो, कसरी गर्नुहुन्छ भन्ने कुरा हो।
अब
उहाँको डिजाइनमा भन्नु त्यसमा मैले आर्थिक पाटोमा सपोर्ट गर्ने मात्र हो खासमा। फेरि त्यसको मतलब सबै सपोर्ट मेरै मात्र पनि होइन, होइन म त अलिअलि सपोर्ट मात्र गर्न सक्छु भन्ने कुरा हो होइन। त्यो भने आर्थिक भने त सेकेन्ड पाटो पनि हुन्छ नि त, पहिलो कुरा त प्रडक्ट हो, दोस्रो पाटो सपोर्ट हो, आर्थिक हो।
ओके, कुस्तीकै कुरा गरिरहँदाखेरि चाहिँ होइन, अब चाहिँ म यो फिल्ममा प्रड्युस गर्छु भन्ने सोच चाहिँ कहाँबाट आयो, के देखेर प्रड्युस गर्नुभयो कुस्तीलाई चाहिँ?
कहाँनिर थिएँ म त्यो आउँदैन होइन। त्यो त म अब यो अघि ठ्याक्क हाम्रो केकीजीले भन्नुभएको थियो कि जस्तै यही क्षेत्रमा रहिरहनको लागि सधैँ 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 चाहिँ एउटै ठाउँमा हुँदैन नि त, बिस्तारै काहीँ केही हुन्छ, त्यसको लागि त प्रिपरेसन हुनु पऱ्यो होइन। आर्ट सेक्टरमै म बाँचिरहनु रहन्छु भन्दाखेरि चाहिँ मेरो अर्को दोस्रो विकल्प भने यसको मेकिङ हो भनेर मैले अघिल्लो वर्ष नै भने हो। तर अघिल्लो वर्ष अनाउन्स गर्दा गर्दै पनि म त्यो पुरानोले खेदेर खेदेर हैरान पारेको थियो। अबदेखि चाहिँ अब मेकिङमा गयो भने चाहिँ लङ लास्टिङ पनि बस्न सक्छु नि त हो। दाँतै झरिसकेपछि के गरे भन्दै बस्नु मिल्छ नि त होइन, खेल्न पो मिलेन, यसले हँसाएन भन्दैन नि त होइन। यस क्षेत्रमा रहिरहनको लागि एउटा मेरो टार्गेट हो, प्लान हो भनेको जस्तै।
अघि हामीले भनेको भर्याङ जस्तै होइन, निरन्तरता दिनको लागि।
वा
Okay, thank you so much तपाईँको टाइमको लागि होइन,
ल ल
Thank you.
र बेस्ट विसेस तपाईँहरूलाई परानको लागि पनि।
धन्यवाद। र हामी केमा छौँ भने परानको
हामी परानमा छौँ,
ए हामी परानमा छौँ भन्ने कुरा त बिर्सेछौँ है, अन्ततोगत।
अनाउन्समा अन्तत्वगतको कुरा।
परानमा छौँ, सँगसँगै कुस्तीमा पनि थियौँ।